नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू आजको बसाइमा चाहिँ विशेष गरिदेखि चाहिँ आजदेखि खुल्न गइरहेको हाम्रो भुजुङ हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ जुन आइपिओ रहेको छ, सो आइपिओ अन्तर्गत रहेर चाहिँ आज हामी भिडियोमा विस्तृत रूपमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। यो कम्पनी कस्तो रहेको छ र यो कम्पनीको नेटवर्थ कस्तो रहेको छ र यो कम्पनीले हामीलाई यसको सेकेन्डरी मार्केटमा यसको कति रुपियाँ सेकेन्डरी मार्केटमा यसको कतिसम्म प्रफिट हुन सक्ला र यसमा हामीले कति किता आवेदन दिने र कति किता आवेदन यता उपयुक्त हुनेछ र यो कस्तो किसिमको कम्पनी हो सोको बारेमा चाहिँ यसको आह्वान पत्रबाट डिटेलली मात्रामा चाहिँ भिडियोमा विस्तृत रूपमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको तपाईँले सजिलै अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, भुजुङ हाइड्रो पावर भनेको चाहिँ विशेष गरी चाहिँ जलविद्युत क्षेत्रको कम्पनी रहेको छ भने यस कम्पनीको रजिस्टर कार्यालय भनेको काठमाडौँको चाहिँ टोखा नगरपालिका वडा नम्बर 10 मा रहेको छ, सामाखुसीमा रहेको छ। र यसको चाहिँ यस कम्पनीले करिब आफ्नो जारी पुँजी करिब 1 अर्ब रुपियाँको चाहिँ करिब 20% बराबरको चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्न लागिरहेको छ। यस कम्पनीले करिब 20 करोड रुपियाँ मूल्यको चाहिँ रु 100 रुपियाँ अङ्कित दरमा करिब 20 लाख किता साधारण सेयर चाहिँ आइपिओ निष्कासन मध्ये चाहिँ सोको जारी पुँजीको 10%ले हुन आउने करिब 10 करोड रुपियाँ मूल्य बराबरको 10 लाख किता चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दा लमजुङ जिल्लाको चाहिँ लाथोथार गाउँपालिका वडा नम्बर 4 प्रत्यक्ष प्रभावित क्षेत्र नम्बरको लागि 60% र 6 लाख किता चाहिँ सोही गाउँपालिकाको वडा नम्बर बाँकी 1, 2, 3, 4, 5, 6 र 9 को अप्रत्यक्ष प्रभावित क्षेत्रको 40% र 4 लाख किता चाहिँ स्थानीय सम्पूर्ण वडावासी बासिन्दाहरूको निम्ति जारी गरिएको छ भने र त्यसै गरी 10% जुन हाम्रो जेनरल पब्लिकको निम्ति 10% निष्कासन हुन्छ, करिब 10 करोड रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा करिब 10 लाख किता सेयरको चाहिँ 10%ले हुन आउने करिब 1 लाख किता सेयर चाहिँ यस कम्पनीले चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ चाहिँ निष्कासन गर्न गइरहेको छ आजदेखि है। जसमा चाहिँ नेपाल सरकारबाट संस्कृति प्राप्त गरी वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको निम्ति चाहिँ यो कम्पनीको आइपिओ चाहिँ तपाईँले भर्न सक्नुहुनेछ। कति किता आवेदन दिने त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ फरेन इम्प्लोइले चाहिँ दरखास्त दिँदाखेरि न्यूनतम पनि 10 किताको लागि आवेदन दिनुपर्नेछ भने म्याक्सिमम चाहिँ तपाईँले 50,000 कितासम्मको लागि आवेदन दिनुपर्नेछ र लोकल बासिन्दाले पनि न्यूनतम 10 कितादेखि म्याक्सिमम चाहिँ 50,000 कितासम्म आवेदन दिन सक्नुहुनेछ। लोकल बासिन्दाले कति आवेदन दिने भन्दाखेरि चाहिँ त्यो ठाउँको चाहिँ तपाईँ प्रत्यक्ष यहाँ पज गरेर पढ्नु होला होइन, तपाईँ प्रत्यक्ष क्षेत्रको हुनुहुन्छ कि अप्रत्यक्ष क्षेत्रको हुनुहुन्छ, त्यहाँको टोटल जनसङ्ख्याले चाहिँ त्यहाँको जुन छुट्याइएको किता छ त्यसलाई भाग गर्दाखेरि चाहिँ तपाईँको जति आउँछ त्यसको 10 देखि 15 गुणाले चाहिँ आवेदन दिन सक्नुहुनेछ भने फरेन इम्प्लोइको साथी हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ न्यूनतम 10 किता आवेदन दिनै पऱ्यो र म्याक्सिमम चाहिँ तपाईँले दिन चाहनुहुन्छ भने 50,000 कितासम्म आवेदन दिन सक्नुहुनेछ। तर अहिले चाहिँ अत्याधिक मात्रामा चाहिँ फरेन इम्प्लोइबाट पनि आवेदन पर्ने गरेको छ र जसमा चाहिँ तपाईँलाई चाहिँ आइपिओ पर्न फरेन इम्प्लोइ पनि धौधौ पर्ने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले 10 किता दिँदाखेरि नै एकदम उपयुक्त हुनेछ। त्योभन्दा धेरै दिइरहनु पर्ने खासै आवश्यकता छैन, तर तपाईँलाई इच्छा लागेको खण्डमा चाहिँ तपाईँले 50,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। साथीहरू, यो चाहिँ तपाईँको आयोजना प्रभावित क्षेत्र चाहिँ लमजुङ जिल्लाको चाहिँ कोला सोथार गाउँपालिका वडा नम्बर 4 को प्रत्यक्ष प्रभावित क्षेत्र रहेको छ भने आयोजना प्रभावित क्षेत्रको चाहिँ लमजुङ जिल्लाको कोलासोथार गाउँपालिका वडा नम्बर 1, 2, 3, 4, 5, 7, 8, 9 को चाहिँ अप्रत्यक्ष प्रभावित रहेका छन्, जसलाई चाहिँ करिब 60% र 40% गरेर चाहिँ यसमा चाहिँ गरेको छ। रेटिङको कुरा गर्ने हो भने चाहिँ यो कम्पनीलाई चाहिँ इक्रा नेपाल रेटिङ गरेको छ भने इक्रा नेपालले चाहिँ इक्रा इस्युआर B+ को रेटिङ गरेको छ, जसले चाहिँ कम्पनीले वित्तीय दायित्व वहन गर्ने क्षमतामा चाहिँ उच्च किसिमको चाहिँ जोखिम रहेको भनेर चाहिँ जनाउने गर्दछ यो रेटिङले। र साथीहरू, कम्पनीको बारेमा जानकारी दिनुपर्दाखेरि चाहिँ यो कम्पनी चाहिँ भुजुङ हाइड्रो पावर लिमिटेड रहेको छ भने यो कम्पनीको अघि नै रजिस्टर कार्यालय मैले भनि नै हालेँ। यो कम्पनीको विद्युत उत्पादन क्षेत्र चाहिँ लमजुङ जिल्लामा रहेको छ, क्या हो लासोथार गाउँपालिका साबिक भुजुङ गाउँपालिका रहेको छ, जुन पहिलाको भुजुङ गाउँपालिका रहेको छ त्यसको त्यही नै वडा नम्बर 4, यो चाहिँ अहिले क्यौसालोथार, यो मलाई चाहिँ प्रनाउन्स गर्न हल्का गाह्रो भयो होइन, यहाँ कम्प्युटर टाइपिङमा पनि मिस्टेक भएको रहेछ। क्यौसालोथार गाउँपालिका वडा नम्बर 4 मा चाहिँ तपाईँको चाहिँ यसको जुन चाहिँ विद्युतको पूर्वाधारहरू चाहिँ रहेका छन्। यसका विस्तृत जानकारीहरू रहेका छन्। यो कुरा चाहिँ तपाईँले चाहिँ भिडियो पज गरेर पढ्नु होला, भिडियो लामो हुने कारणले मैले पढिनँ। आयोजनाको नाम चाहिँ माथिल्लो फिदिम जलविद्युत आयोजना रहेको छ र यो चाहिँ क्योवा सालोथार गाउँपालिका वडा नम्बर 4 मा रहेको छ भने मिदिम खोलामा चाहिँ यसको रहेको छ, रन अफ रिभरमा आधारित रहेको छ भने यो कम्पनीले चाहिँ करिब 7.5 मेगावाटको रहेको छ है। र यस कम्पनीको जुन डाइभर्सन बाँधहरू, पेन स्टोकहरू र अप्रोच क्यानलहरू, विभिन्न कुराहरू पावर हाउसहरूको बारेमा दिएको छ। यो चाहिँ तपाईँले भिडियो पज गरेर पढ्नु होला। कुल लागतको योजनाको लागत भनेको चाहिँ करिब 1 अर्ब 80 करोड रुपियाँ चाहिँ रहेको छ। र यस कम्पनीको चाहिँ आयोजनाको सब स्टेसनहरूको बारेमा पनि जानकारी दिएको छ। सम्पूर्ण कुराहरू चाहिँ तपाईँले भिडियो लामो हुने कारणले भिडियो पज गरेर पढ्नु होला। आयोजनाको विद्युत सम्झौता गर्दाखेरिको अनुमानित लागत भनेको करिब 1 अर्ब 30 करोड रुपियाँ रहेको छ भने आयोजना निर्माण हुन लागेको निर्माण सम्पन्न हुँदाखेरि लाग्ने लागत चाहिँ करिब 1 अर्ब 80 करोड रुपियाँ चाहिँ रहेको छ। अब कम्पनीको इपिएस नेटवर्क कस्तो छ त त्यसको बारेमा चाहिँ कुरा गरौँ। तपाईँले चाहिँ यहाँ विस्तृत रूपमा देख्न सक्नुहुनेछ। यो कम्पनीले करिब वास्तविक र प्रक्षेपित भनेको छ। वास्तविक भनेको यसभन्दा अगाडिका वास्तविक डाटाहरू रहेका छन् भने प्रक्षेपित भनेको कम्पनीले भावी योजनामा चाहिँ यो उद्देश्य राखेको कुरालाई चाहिँ हामी प्रक्षेपित भनेर भन्न सक्दछौँ। र यो कम्पनीको लागू हुने भनेको चाहिँ आर्थिक वर्ष जुन चाहिँ तपाईँको 81-82 को रहेको छ, जसमा चाहिँ यस कम्पनीको चाहिँ प्रति सेयर नेटवर्थ चाहिँ करिब 90 रुपियाँ रहेको छ भने यसको प्रति सेयर आम्दानी चाहिँ करिब 10 रुपियाँ 81 पैसा चाहिँ नेगेटिभमा रहेको छ है साथीहरू। 10 रुपियाँ 81 पैसा चाहिँ नेगेटिभमा रहेको छ। र यस कम्पनीको नेटवर्थ चाहिँ 90 रुपियाँ भएको कारणले गर्दाखेरि, जसको कारणले सेकेन्डरी मार्केटमा ओपनिङ रेन्ज चाहिँ तपाईँले 90 रुपियाँदेखि 270 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज पाउनुहुनेछ। र यो कम्पनीको अब ठिकठाकै करिब 1 लाख किता खुलेको कारणले गर्दाखेरि चाहिँ तपाईँहरू करिब 10,000 जना फरेन इम्प्लोइको साथीहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पर्न सक्ने सम्भावना रहेको छ भने नेपालमा रहेको जेनरल पब्लिकको कुरा गर्ने हो भने करिब 80,000 जति लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पर्नेछ। र फरेन इम्प्लोइको आइपिओ चाहिँ जब यो फरेन इम्प्लोइले लोकल बासिन्दाको आइपिओ चाहिँ भरेर सकिन्छ त्यसपछि मात्र चाहिँ जेनरल पब्लिकको निम्ति चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ खुल्ला हुन्छ। र यो कम्पनीले कस्तो छ त कम्पनीको नेटवर्थ भन्दाखेरि 90 रुपियाँ भनेको 100 रुपियाँभन्दा कमै रहेको छ है, र धेरै राम्रो पनि भन्न मिल्दैन। र इपिएस पनि -10 मा रहेको छ। -10 भएको कारणले गर्दाखेरि यो कम्पनीले तत्काल बोनस दिन सक्ने सम्भावना एकदम न्यून रहेको छ। बोनस लिनु छ भने चाहिँ तपाईँले चाहिँ लामो समय चाहिँ प्रतीक्षा गर्नुपर्नेछ। आइपिओ भर्ने कि नभर्ने भन्दाखेरि चाहिँ अवश्य मात्र भर्नु होला, किनकि आइपिओमा चाहिँ अहिले तपाईँको प्रायः जस्तो फाइदा हुने गरिन्छ होइन, किनकि आइपिओमा चाहिँ तपाईँको यो कम्पनीको सेकेन्डरी मार्केटमा पनि यसको चाहिँ अब लो सप्लाई भएको कारणले गर्दा 1 अरब रुपियाँ जारी पुँजी भए तापनि जम्मा 20% मात्रै यो कम्पनीले चाहिँ आइपिओ जारी गरेको कारणले गर्दाखेरि चाहिँ तपाईँको जम्मा करिब बजारमा 20 लाख किता चाहिँ सप्लाईको रूपमा आउँछ। त्यस कारणले गर्दाखेरि बजारमा चाहिँ सजिलै चाहिँ तपाईँले 5-6 हजार रुपियाँसम्म प्रफिट हुन सक्ने सम्भावना चाहिँ रहेको छ। यो कम्पनीको आइपिओमा चाहिँ कहिले आवेदन दिन सकिन्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ आजदेखि तपाईँले आवेदन दिन सक्नुहुनेछ। पुस महिनाको 3 गतेदेखि तपाईँले 10 बजेपछि यो कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ भने चाहिँ तपाईँले पुस 7 गते फरेन इम्प्लोइले चाहिँ आवेदन दिइसक्नु पऱ्यो है। पुस 7 गतेसम्म दिइसक्नु पऱ्यो र सो समयसम्म फुलफिल नभएको खण्डमा चाहिँ पुस 17 गतेसम्म भनेको छ, तर सम्भवतः यो चाहिँ तपाईँको पुस 7 गतेसम्म चाहिँ बन्द भइसक्छ। र लोकल प्रभावितको खण्डमा चाहिँ तपाईँको चाहिँ 3 गतेदेखि खुलेर 17 गतेसम्म 15 दिनको टाइम रहेको छ भने सो समयसम्म पनि फुलफिल नभएको खण्डमा चाहिँ तपाईँको माघ 2 गतेसम्म रहेको छ है। यो कम्पनीको आइपिओ जेनरल पब्लिकको निम्ति चाहिँ तपाईँको माघ महिनामा चाहिँ आउनेछ। त्योभन्दा अगाडि चाहिँ तपाईँले रिलायन्स स्पिनिङ मिलको र विभिन्न कम्पनीका चाहिँ आइपिओहरू भर्न सक्नुहुनेछ। र तपाईँ कुन कम्पनीको बारेमा चाहिँ जानकारी लिन चाहनुहुन्छ होइन, अवश्य मात्रामा तल कमेन्ट गर्नुहोला। त्यसको बारेमा चाहिँ हामी विस्तृत रूपमा चाहिँ यस्तै भिडियो बनाउन चाहन्छौँ होइन, जसमा चाहिँ हामी सम्पूर्ण कुराहरू चाहिँ तपाईँलाई चाहिँ यहाँ तपाईँले हेर्न सक्नुहुनेछ र भिडियो आफै पज गरेर पनि पढ्न सक्नुहुनेछ। यहाँ त आयोजनाको नामहरू होइन, यसको लागतहरू सम्पूर्ण कुराहरू रहेको छ होइन, यसको संस्थापक लगानीकर्ताहरू को को रहेका छन् भन्ने कुराहरू चाहिँ तपाईँले यो भिडियो चाहिँ पज गरेर चाहिँ पढ्नुहोला। भिडियो लामो हुने कारणले गर्दाखेरि चाहिँ मैले सम्पूर्ण कुराहरू चाहिँ पज गरिनँ। साथीहरू, तपाईँले यो कम्पनीको आह्वान पत्र चाहिँ तपाईँले कुमारी क्यापिटलबाट पाउन सक्नुहुनेछ भने भुजुङ हाइड्रो पावरबाट वेबसाइटबाट पनि पाउन सक्नुहुनेछ र साथीहरू त्यसै गरी सेभेनबाट पनि प्राप्त गर्न सक्नुहुनेछ।
साथीहरू, यो कम्पनीको चाहिँ आइपिओमा चाहिँ तपाईँले चाहिँ आवेदन दिनुहोला र आवेदन दिँदाखेरि चाहिँ मेरो सेयरको चाहिँ आइपिओबाट चाहिँ आवेदन दिन सक्नुहुनेछ भने आयोजना प्रभावित स्थानीय बासिन्दा हुनुहुन्छ भने चाहिँ तपाईँ यस्तो किसिमको चाहिँ एउटा फर्म हुन्छ, सो फर्म चाहिँ तपाईँले भर्नुपर्ने हुन्छ। लोकल बासिन्दाले चाहिँ भुजुङ हाइड्रो पावर भन्ने साधारण सेयर खरिद दरखास्त फारम भनेर चाहिँ यसरी 2 रुपियाँ तिरेर चाहिँ यो फर्म तपाईँले पाउनुहुनेछ, जसमा तपाईँले यहाँ हितग्राही खाता नम्बर भनेर डिपिआइडी भनेको लेखेको छ। यहाँ तपाईँले चाहिँ मेरो सेयरको आइडीहरू चाहिँ तपाईँले डिम्याट नम्बरहरू चाहिँ लेखेर चाहिँ तपाईँले कति किता भर्ने हो सो अनुसार चाहिँ तपाईँले भरेर चाहिँ नागरिकता नम्बरहरू जे जे कुराहरू डिटेल्स छ त्यसरी चाहिँ तपाईँले लोकल पिपुलले चाहिँ यसरी भर्न सक्नुहुनेछ। यो चाहिँ तपाईँले चाहिँ त्यहाँ तोकिएको ब्याङ्क तथा विभिन्न जुन संस्थाहरू रहेका छ त्यसमा गएर भर्न सक्नुहुनेछ। साथीहरू, यिनै जानकारी रहेको छ। कुनै पनि जानकारीको चाहिएको खण्डमा चाहिँ अवश्य मात्रामा कमेन्ट गर्नु। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, यो कम्पनीको आइपिओ चाहिँ तपाईँले भर्नुभएको भन्नु अवश्य कमेन्ट गर्नु। भिडियोलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद रहेको छ।